हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने सब्जेक्टको चाहिँ chapter 6 saving and credit cooperative लिमिटेडबाट चाहिँ हामीले जुन फाइनल इक्जाममा सोध्न सक्ने केही प्रोभाबल न्युमेरिकल क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। अब यो हामीले एनालाइसिस गर्दाखेरि चाहिँ यो च्याप्टर त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन है, यो न्युमेरिकल पोइन्ट अफ भ्यूबाट पनि त्यति धेरै इम्पोर्टेन्ट छैन। तर यदि सोध्यो भने पनि हामीले यो क्वेसनहरू चाहिँ अथवा यो च्याप्टरसँग सम्बन्धित रहेका न्युमेरिकलहरू चाहिँ सहजैसँगले के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। किन भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो क्वेसनमै एन्सर हुने गर्छ है त। क्वेसनमा एन्सर हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि जस्तो हामीले यहाँनिरबाट चाहिँ क्वेसनहरू हेऱ्यौँ भने यहाँ हेर्न सक्छौँ। यहाँनिर हेर्नु त, कन्सिडर the के भन्यो, consider the following items extracted from the balance sheet of National Saving and Credit Cooperative Limited in for the year 2023 भनेको छ। रुपिज इन थाउजन्डमा दिएको छ, यो डाटाहरू दिएको छ, फिक्स एसेट्स दिएको छ, liquid investment, financial investment, net loan, bank balance र टोटल एसेट्स दिएको छ हो। अब यो इन्फर्मेसनबाट हामीलाई के निकाल भन्दैछ, net loans to total assets ratio निकाल भन्दैछ। हेर्नु है, अब net loan to total assets भनेर E1 निकाल भनेको बेलामा net loan to total assets हो नि, भनेपछि नेट लोन माथि हुन्छ, टोटल एसेट्स तल हुन्छ, इन्टु 100 गरिदिने, जति भ्यालु आउँछ त्यो नै तपाईँको फाइनल एन्सर हुन्छ। फेरि अर्कोमा liquid investment to total assets भनेको छ, भनेपछि liquid investment divide by total assets into 100% गरिदिने, त्यसको पनि तपाईँको भ्यालु आइहाल्छ। अनि financial investment to total assets ratio भनेको छ, financial investment divide by total assets into 100 गरिदिने, तपाईँको त्यसमा पनि भ्यालु आउँछ। भनेको मतलब के हो भने यसमा चाहिँ हाम्रो प्राय गरेर जति पनि यहाँबाट न्युमेरिकल सोध्छ त्यसको हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यही क्वेसनमै धेरै एन्सरहरू चाहिँ भेट्छौँ है। जस्तो यो क्वेसनमा हेर्नुभयो भने एकदम सजिलो छ, त्यो कारणले यसबाट आउने चान्स पनि कम्ती नै हुन्छ है। तैपनि तपाईँले के चाहिँ विचार गर्नुपर्यो त भन्दाखेरि हामीलाई दिएको क्वेसन अनुसारले चाहिँ हामी सोलुसन गर्न सक्छौँ। त्यही भएको कारणले यदि क्वेसन आएको खण्डमा पनि हामीले सहज यसलाई चाहिँ सोलुसन गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब 4 नम्बरको पनि हामी हेरिहालौँ। जस्तो हामीलाई यहाँनिर चाहिँ following information are derived from the financial statement and reports of Janata Saving and Credit Cooperative Limited for the year 2022 भनेको छ, रुपिज इन थाउजन्डमा दिएको छ है। अब यहाँनिर इन्ट्रेस्ट इन्कम अन लोन भनेर 2,55,500 दिएको छ, रुपिज इन थाउजन्ड भनेको कारणले गर्दा इन्टु थाउजन्डले मल्टिप्लाई गर्ने हो। लास्टमा यदि केही एन्सर निकाल्नुपर्ने छ भने, तर हामी सबै यहाँनिर पर्सेन्टेजमा निकाल्नुपर्ने भएको कारणले हामीले त्यो गरिराख्न पर्दैन। नेट इन्कम दिएको छ 54,500, लिक्विड इन्भेस्टमेन्ट इन्कम भनेर 33,150, फाइनेन्सियल इन्भेस्टमेन्ट इन्कम अनि loan loss provision expenses, average loan portfolio, अनि त्यस पछाडि एभरेज लिक्विड इन्भेस्टमेन्ट है, एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट, डिपोजिट र पेड अप क्यापिटल भनेर हामीलाई यो फिगरहरू चाहिँ दिएको छ। र यसबाट निकाल्नुपर्ने चाहिँ अघि E1 E2 E3 निकाल्यो, अब यहाँबाट चाहिँ रिटर्न अन लोन पोर्टफोलियो अनि त्यस पछाडि return on liquid investment, return on financial investment छ, R1 R2 र R3 निकाल्नुपर्ने छ। अब यसको पनि हामी सोलुसन हेरौँ। अब रिटर्न अन लोन पोर्टफोलियो भनेको छ, यसमा पनि हामीले सजिलैसँगले सम्झिन सक्छौँ। जस्तो रिटर्न अन लोन पोर्टफोलियो भनेपछि तपाईँको लोनबाट चाहिँ रिटर्न कस्तो भयो, प्राप्त भयो भन्ने कुरा हो। लोन पोर्टफोलियोबाट रिटर्न हुने भनेको तपाईँको फर्स्टमा आउने भनेको के हो त, लोनबाट हामीले नेट लोन इन्कम भनेको छ। त्यो भनेको के हो, हामीले लोन प्रोभाइड गर्दाखेरि कति इन्ट्रेस्ट प्राप्त गऱ्यौँ त्यो divide by average net loan portfolio. हामीले लोन पोर्टफोलियोमा चाहिँ एभरेज कति नेट लोन चाहिँ प्रोभाइड गरेको छौँ कस्टमरहरूलाई भन्ने कुरा छ। अनि भनेपछि interest income divide by average net loan portfolio गरेपछि हाम्रो यो पनि भ्यालु आयो। अर्को रिटर्न अन लिक्विड इन्भेस्टमेन्ट भनेको छ, अब यहाँ पनि सेम भइहाल्यो। रिटर्न अन लिक्विड इन्भेस्टमेन्ट भनेपछि लिक्विड इन्भेस्टमेन्ट अथवा टोटल लिक्विड इन्भेस्टमेन्ट इन्कम कति हो divide by average liquid investment गरिदिने, इन्टु 100 गरिदिने, अथवा तपाईँलाई जति भ्यालु आउँछ त्यसलाई सहजले मल्टिप्लाई गरेर पर्सेन्टेजमा राखिदिने। अब त्यस्तै गरेर अर्को भनेको रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट भन्ने छ, यसमा पनि हामीले त्यही गर्ने हो। जस्तो total financial investment income divide by average, तलपट्टि चाहिँ तपाईँले यहाँनिर यो R1 R2 R3 निकाल्दाखेरि चाहिँ तलपट्टि डिभाइडमा चाहिँ तपाईँले एभरेज गर्नुपर्ने हुन्छ जे सोधेको छ त्यसको। अनि रिटर्न भनेको कारणले गर्दा त्योसँग सम्बन्धित रहेर हामीले के कस्तो इन्कम जेनेरेट गरेका छौँ त्यो माथिपट्टि हुन्छ, एभरेज भन्ने कुरा चाहिँ तलपट्टि हुन्छ। यसरी हामीले यसलाई पनि सल्भ गर्न सक्यौँ। अब हामीसँग अर्को पनि छ एउटा 5 नम्बर क्वेसनमा, त्यो पनि हामी हेरिहाल्छौँ। के के दिएको छ त यसमा भन्दाखेरि Following information are extracted from the financial statement and reports of Upakar Saving and Credit Cooperative Society USCS CCS Limited for the fiscal year 2022 and 23 अथवा फर the year मात्रै भनेको रहेछ। रुपिज इन चाहिँ मिलियनमा दिएको छ। डाटाहरू हेर्नु त, नेट लोन पोर्टफोलियो दिएको छ दुईवटा वर्षको, लिक्विड इन्भेस्टमेन्ट दिएको छ दुईटै वर्षको, financial investment, saving deposit, bank borrowing, share capital, reserve and surplus र टोटल एसेट्स दिएको छ। अब यो इन्फर्मेसनबाट चाहिँ हामीले ग्रोथ इन्डिकेटर निकाल्नुपर्ने छ है त। ग्रोथ इन्डिकेटर फर 2023 भनेको छ, 2023 को चाहिँ ग्रोथ इन्डिकेटर निकाल्नुपर्ने छ। यसमा चाहिँ हाम्रो S1, S2, S3, S4 गर्दै निकाल्नुपर्ने हुन्छ। अब यो निकाल्न पनि एकदम सजिलो छ। यसमा हामीलाई के भनेको छ फर्स्टमा हेर्नु त, growth in loan to member भनेको छ हो। Growth in loan to member भनेर भनौँ। अब हामीले यो आफ्ना मेम्बरहरूलाई दिएको लोनलाई चाहिँ मेजरमेन्ट गर्नको लागि S1 भन्ने इन्डिकेटर युज हुन्छ ग्रोथ इन्डिकेटरमा। S1 को फर्मुला चाहिँ के हुन्छ भन्दा करेन्ट इयर लोन, अब लोनको कुरा छ नि त, त्यो कारणले गर्दा current year loan portfolio divide by last year loan portfolio सक्यो। Current year loan portfolio divide by last year loan portfolio अनि -1 गर्नुपर्छ है त। यो इन्डिकेटर निकाल्नको लागि चाहिँ हरेकमा हामीले -1 गर्नुपर्ने हुन्छ। Current year loan portfolio divide by last year loan portfolio -1 गरिदिने, यहाँ अघि इन्टु 100% को कुरा चाहिँ हुँदैन। अनि -1 गरेपछि चाहिँ अनि बल्ल इन्टु 100% गर्ने। तपाईँ इन्टु 100 नराखिकन त्यो जुन current year loan portfolio divide by last year loan portfolio -1 गर्दा जस्तो भ्यालु आएको हुन्छ त्यसलाई अनि त्यो आएको भ्यालुलाई भरे लास्टमा आफैले मल्टिप्लाई गरिदिँदा हुन्छ है। त्यो इन्टु राखिराख्न पर्दैन, आफैले मल्टिप्लिकेसन फर्ममा राखेर यति पर्सेन्ट भयो भनेर हामीले भन्न सक्छौँ। त्यस पछाडि अर्को के छ, ग्रोथ लिक्विड इन्भेस्टमेन्ट भनेको छ। लिक्विड इन्भेस्टमेन्टको पनि के गर्ने त, current year liquid investment divide by last year liquid investment. Current year भनेको 2023, यो भनेको रिसेन्ट इयर हुन्छ र त्योभन्दा प्रिभियस इयर चाहिँ हाम्रो लास्ट इयर हुन्छ। अनि फेरि -1 गर्ने, जति भ्यालु आउँछ इन्टु 100 गरेर तपाईँले पर्सेन्टेजमा राखिदिने, ठिक छ। अब जस्तो यसमा कस्तो हुन्छ भने नि, त्यो मैले भनेको इन्टु 100 गर्ने भनेको जस्तो यो 5.88 आएको छ नि, 0.0588 आउँछ, अनि तपाईँले आफैले 100 गरेर चाहिँ 5.88% राख्ने हो। अब फाइनेन्सियल इन्भेस्टमेन्टको पनि कुरा त्यही हो, current year financial investment divide by last year financial investment -1 गरिदिने, अनि जति भ्यालु आउँछ त्यसलाई इन्टु 100 गरेर तपाईँले पर्सेन्टेजमा राखिदिने। अर्को सेभिङ डिपोजिट भनेको छ, सेभिङ डिपोजिटको पनि सेम हो, current year saving deposit divide by last year saving deposit. External capital भनेको छ, करेन्ट इयर एक्सटर्नल क्यापिटल है, current year external capital divide by last year external capital भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब यो यहाँनिर तपाईँले एक्सटर्नल क्यापिटल भनेको छ नि, यो एक्सटर्नल क्यापिटलमा चाहिँ तपाईँको यो टर्म चाहिँ अलिकति फरक छ है। एक्सटर्नल क्यापिटल भनेको चाहिँ तपाईँले आफ्नो जुन ब्याङ्कको कोर क्यापिटलदेखि बाहिरको क्यापिटल भन्ने बुझिन्छ, ब्याङ्कसँग नभएको क्यापिटल। त्यो चाहिँ हामीले यहाँ के भनेको छ त, ब्याङ्क बरोइङ भनेको छ। तपाईँले यो ब्याङ्क बरोइङको लागि चाहिँ राख्नुपर्ने हुन्छ है डाटालाई। ब्याङ्क बरोइङको डाटा भनेको चाहिँ 32 डिभाइड बाई 25 गर्ने अनि इन्टु के गर्नु पऱ्यो त, 100 गर्नु पऱ्यो। 32 divide by 25 into 100 गर्नु पऱ्यो, सरी 32 divide by 25 minus 1 गर्ने अनि जति भ्यालु आउँछ इन्टु 100 गर्ने। अब त्यस्तै गरेर अर्को ग्रोथ इन मेम्बर सेयर भनेको छ। अब मेम्बर सेयर्सको ग्रोथ चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो चाहिँ सेयरको कुरा छ, मेम्बरको सेयरको कुरा छ, त्यो चाहिँ सेयर क्यापिटलबाट निकाल्नुपर्ने हुन्छ। सेयर क्यापिटलको जस्तो 71 डिभाइड बाई 62 अनि -1 गर्ने जति हुन्छ, पहिला यो डिभाइड बाई यो गर्ने अनि मात्रै -1 गर्ने है त। -1 गरेर जति भ्यालु आउँछ इन्टु 100% गरेर तपाईँले राखिदिने। अर्को के भनेको छ त भन्दाखेरि इन्स्टिट्युसनल क्यापिटल भनेको छ। इन्स्टिट्युसनल क्यापिटलकोमा चाहिँ तपाईँले यो सेयर क्यापिटल भनेको चाहिँ मेम्बरसँग रिलेटेड भयो, रिजर्भ एन्ड फन्ड भनेको चाहिँ तपाईँको आफ्नै इन्स्टिट्युटको हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँले इन्स्टिट्युसनल क्यापिटलमा 165 डिभाइड बाई 135 अनि जति भ्यालु आउँछ -1 गर्ने अनि इन्टु 100% गरेर त्यो पनि राखिदिने है त। अनि अर्को भनेको चाहिँ टोटल एसेट्सको छ। यहाँनिर टोटल एसेट्सको पनि हामीसँग दुईटै इन्फर्मेसन छ, 3100 माइनस 2400 अनि -1 गर्ने अनि इन्टु 100% गरेर तपाईँले यो भ्यालु राख्ने। यसको मतलब तपाईँले यो च्याप्टर 6 जुन हाम्रो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ छ, योबाट चाहिँ हामीलाई क्वेसन फाइनल इक्जाममा आयो भने चाहिँ जस्तो क्वेसन सोधेको हुन्छ एन्सर त्यही क्वेसनमा हुन्छ है, त्यही क्वेसनमा हुन्छ। यहाँबाट रेसियो सोध्छ, धेरै गरेर रेसियो इन्डिकेटरहरूको कुराहरू सोध्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ सहजैसँगले हामी सल्भ गर्न सक्छौँ। र हामीले आजको यो भिडियोमा चाहिँ च्याप्टर 6सँग सम्बन्धित रहेर यिनै न्युमेरिकल क्वेसनहरूलाई बुझ्ने प्रयास गऱ्यौँ है।
त्यति धेरै इम्पोर्टेन्ट छैन, धेरै फोकस गरेर पढिराख्न पर्दैन यो च्याप्टरबाट। यसबाट चाहिँ आउने भनेको हामीलाई थ्योरी क्वेसन हो। न्युमेरिकल आयो भने पनि तपाईँले सजिलैसँगले क्वेसन हेरेरै एन्सर निकाल्न सक्नुहुन्छ, तर एकचोटि यो कुरा चाहिँ जानेको हुनु पर्यो है त। जस्तो अब यहाँनिर एक्सटर्नल क्यापिटल भनेको छ, यसको ठ्याक्कै एक्ज्याक्ट टर्म छैन। त्यो एक्सटर्नल क्यापिटल हाम्रो कसरी ल्याइन्छ त भन्दाखेरि ब्याङ्क बरोइङबाट होइन, इन्टर ब्याङ्क बरोइङबाट ल्याउन सकेको हुन्छ। त्यो बरोइङको कुरालाई हेर्ने। अनि यो इन्स्टिट्युसनल क्यापिटल भनेको छ, इन्स्टिट्युसनल क्यापिटल भनेको के हो, के हुन्छ, माथि त छैन डाटा, त्यो कारणले गर्दाखेरि त्यो इन्स्टिट्युसनल क्यापिटल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो कम्पनीको अथवा यो इन्स्टिट्युटको चाहिँ आफ्नै रिजर्भ एन्ड फन्डहरूलाई चाहिँ इन्स्टिट्युसनल क्यापिटल भनिन्छ। अर्को मेम्बर सेयर भनेको छ, मेम्बरहरूको सेयर भनेको चाहिँ हाम्रो सेयर क्यापिटलको टर्मले चाहिँ डिनोट गर्छ, त्यो सेयर क्यापिटललाई चाहिँ हामीले राखिदिने, यसरी गर्नु पर्यो। अनि R1 R2 R3 गर्दाखेरि चाहिँ डिभाइड बाई हामीले के गर्नुपर्छ त, एभरेजले डिभाइड गर्नुपर्छ। माथिपट्टि चाहिँ त्यहीसँग रिलेटेड हाम्रो के हुन्छ त, त्यसबाट जेनेरेट भएको इन्कमले चाहिँ माथिपट्टि हुन्छ, इन्कमलाई चाहिँ माथि राखिन्छ, तलपट्टि चाहिँ एभरेज हुन्छ है त। एभरेज इन अब जस्तो लोन पोर्टफोलियोको हुँदाखेरि average in net loan portfolio, average in net liquid investment, average in financial investment हुन्छ। अब माथिपट्टि चाहिँ के हुन्छ, लोन पोर्टफोलियोमा हाम्रो के हुने भयो त, रिटर्न हुन्छ। लोन पोर्टफोलियोमा रिटर्न भनेको चाहिँ हाम्रो इन्ट्रेस्ट इन्कमको रूपमा प्राप्त गरेको हुन्छौँ, Interest income divide by average loan portfolio भयो। अनि यहाँनिर भनेको लिक्विड इन्भेस्टमेन्टबाट लिक्विड इन्भेस्टमेन्ट इन्कम नै प्राप्त गरेको हुन्छौँ, divide by average liquid investment. अनि financial investment income divide by average financial investment. यसरी चाहिँ हामीले यसलाई सल्भ गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 7 इन्सुरेन्स कम्पनीसँग सम्बन्धित रहेर सोलुसन भिडियोहरू लिएर आउनेछौँ। हस्, thank you.